हाम्रो बाजेहरूको कुरा सुनेअनुसार चाहिँ यो खोला चाहिँ यो घरसम्मै थियो पहिला, यो यहीँसम्म थियो।
सुकुम्बासी बस्ती उठाइएको छ, त्यसमा विकास गर्नको लागि 3 अर्बको खर्च गर्ने सरकारको तयारी हामी देखिरहेका छौँ।
यो त अहिले त एकदम सुनसानै छ, हैन?
यो बाढीग्रस्त क्षेत्र भएर
बाढीग्रस्त क्षेत्र हरेक वर्ष चाहिँ बाढीले चाहिँ दुःख दिन्छ।
बाढी कहाँसम्म आउँछ?
हाम्रो दुईचोटि आयो, एकचोटि यहाँ आधी आयो, अर्कोपल्ट चाहिँ माथिसम्मै आएको, पुरै डुबेको के यो।
बालेन सरकारप्रति धेरै जनताको जनचाहना, आशाहरू हामी देखिरहेका छौँ। दर्शकवृन्द, यो वारपार सटरहरू बन्द छन्। यो खण्डहर बस्ती यो आजको तत्काल भएको होइन। यो बल्खु कुलेश्वर क्षेत्र जहाँ एकदमै व्यापारिक केन्द्र हो, फलफुल तरकारी बजारको लागि प्रसिद्ध यो ठाउँ अहिले यसरी खण्डहर बन्नुको कारण हरेक वर्ष पछिल्ला वर्षमा डुबान भइसकेपछि यी सटरहरू बन्द छन्।
मिच्यो, अब यहाँ घर बनाइयो, टहरा बनाइयो, अहिले यस्तो भयो। त्यो कारणले पनि तपाईँको यो खोला ओभरफ्लो भएर चाहिँ यो सबै बाढी आएको हो।
अबको वर्तमान सरकारले सुकुम्बासी बस्ती खाली गरिसकेपछि बागमती, विष्णुमती लगायतका अरू जुन उपत्यकाभित्रका नदीहरू तटबन्ध गर्ने र डुबान कम गर्ने उपाय पक्कै निकाल्नेछ र त्यतातर्फ जनताहरू आशावादी छन्। काठमाडौँ महानगरपालिकाले पनि डुबान हुने क्षेत्रहरू पहिचान गरेको छ।
महानगरभरिका 128 ठाउँ चाहिँ यो डुबान अथवा बाढी पस्न सक्ने भनेर पहिचान भएका छन्।
त्यो पर्खा लाएर छ भने त्यो अब जमिनभन्दा पनि 5 फिट अथवा 2 फिट माथि लगायो भने यता चाहिँ जोखिमपूर्ण हुँदैन।
प्रधानमन्त्री धेरै राम्रो हुनुहुन्छ अहिलेको होइन, अनि मलाई एकदम मन पर्नुहुन्छ क्या, उहाँ के गर्नुहुन्छ।
जुन सरकारको रफ्तार छ त्यसमा हामी खुसी छौँ, काम चाहिँ हुनु पर्यो।
सरकारको नेतृत्व बालेन शाहले गरिसकेपछि धेरै ठाउँका सुकुम्बासी बस्ती, खोला किनार मिचेको ठाउँहरू अतिक्रमण हटाइसकेका छन्। यो ठाउँको व्यवस्थापनको लागि र दिगो समाधानको लागि यो क्षेत्र भोलिको दिनमा डुबान नहोस् भनेर सरकारले एउटा दीर्घकालीन रूपमा केही योजना ल्याओस्, खोला गहिराओस् अथवा वालहरू, पक्की वालहरू लगाओस् र भोलिको दिनमा पानी नपसोस् भन्ने धेरै जनताको चाहना छ।
सरकारले गरेको कामहरू एकदम राम्रो छ, बेस्ट छ। हामीले पनि अब भोट दिएको हो, यो सरकारले गरोस्। विगतको सरकारले धेरै अब गरिब दुःखीलाई पनि हेरेन होइन, एउटा भोट ब्याङ्क पनि बनाए। अब यो सरकारले त्यस्तो भोट ब्याङ्क नबनाओस्।
अब महानगरपालिकाले चाहिँ ती ठाउँहरूमा जहाँ खोला पस्छ, जहाँ नदीहरू पस्छ, ती ठाउँहरूको सुरक्षा, त्यो ठाउँमा चाहिँ अब गाह्रो लाउने हो कि होइन, मेसन वाल लाउने हो कि, त्यो कामहरू पनि गरिरहेको छ। त्यो प्रोजेक्टहरू पनि चलि नै रहेको छ।
नमस्कार, म कृष्ण कटेल। हामी बल्खु क्षेत्रमा रहेका छौँ। यो क्षेत्रको यी सटरहरू हेर्नुहोस् त, जो भाडामा लागेको छैन, व्यवसायमा लागेको छैन, बाढी डुबानका कारणले।
अब ठुलो पानी पर्नुभन्दा अगाडि नै त्यो कम्प्लिट गरियो भने धेरै ठाउँमा त्यसले पनि अब जुन हिजो नदीहरू पस्थ्यो त्यो ठाउँमा वाल लाएपछि त त्यो चाहिँ पस्न नपस्ला भन्ने हाम्रो आशा छ एउटा कुरो।
मेरो रिता केसी।
कति वर्षदेखि व्यवसायमा हुनुहुन्छ यहाँ?
मेरो भयो 13-14 वर्ष भयो।
बाढी कहाँसम्म आउँछ?
हाम्रो दुईचोटि आयो, एकचोटि यहाँ आधी आयो, अर्कोपल्ट चाहिँ माथिसम्मै आएको, पुरै डुबेको के यो।
ए
अनि सबै सामान सबै अब केही बचेन है, हाम्रो र्याक स्याक सबै फाल्न पर्यो, चामलहरू यो सबै सामान सबै अब पानीले भिजेर अब कसैले केही एक रुपियाँ पनि दिएन यहाँ, अब आएर कसैले दिएन के, कसैले दिएन कि यहाँ सोध्न पनि आएन मान्छेले, कति डुब्यो कति नोक्सान भयो तपाईँहरूको, अहिलेसम्म कोही पनि आएको छैन यहाँ।
हजुर, क्षतिपूर्ति भरिभराउ भएन। गत वर्ष र त्योभन्दा अघिल्लो वर्ष पनि लगातार आएको बाढीले एक तलासम्म डुबान हुने क्षेत्र हो यो र यहाँका व्यवसायीहरू, यहाँका घरबेटी लगायत सबैको जीवन, जनजीवन प्रभावित हुने गरी बाढी उर्लिन्छ। यति बेला सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा बालेन शाहले आँट गरेका थिए तर सकेनन्। यद्यपि प्रधानमन्त्री भइसकेपछि उनले आएको एक महिना नपुग्दै सुकुम्बासी बस्तीमा डोजर चलाए र खोला किनार क्लियर गरेका छन्, खाली गरेका छन्।
मेरो नाम सञ्जित महर्जन हो, म यहीँ बल्खुमा बस्छु, वडा नम्बर 14मा। त भन्दा एकदम डुबान हो, किनभने यो तपाईँको बागमती र विष्णुमती दुइटा जोइन भएर आउने यो खोला हो। त्यही भएर चाहिँ यो सिधै आउने यो चोभार खोलासम्म तपाईँको यो जोइन हुनुका कारणले चाहिँ यो धेरै पहिला बाढीहरू चाहिँ आउनेको कारणले चाहिँ यहाँ धेरै डुबान भइरहेछ। अब तपाईँको 2 वर्ष अगाडि यहाँ एकदम डुबान भएको थियो। यो डुबान भएको कारण चाहिँ के भने यो ढल नालाहरू सबै यो खोलातिर लाने भयो, यो घरको सबै निकासहरू यो खोलामै राख्ने भयो। त्यही भएर तपाईँको यो ढल निकासहरू चाहिँ पास नभएको कारणले चाहिँ यो सबै डुबान भएको कारण चाहिँ यो हो।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागका प्रमुख हुनुहुन्छ अनिरुद्ध नेपाल। सर नमस्ते। हजुर,
नमस्कार। अहिले भर्खरै हामीले चाहिँ यो मतलब हाम्रो जुन यो मनसुन प्रतिकार्य गर्नको लागि अथवा मनसुनको पूर्व तयारी गर्नको लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना हामी महानगरले बनाएका छौँ। यो योजना चाहिँ के को आधारमा बनेको भने जल तथा मौसम विज्ञान विभागले यसपालिको यो बर्सातको मनसुनको अलिकति आकलन गरेको छ हैन।
हजुर
त्यो आकलनमा चाहिँ अब औसतभन्दा अलिकति कम पानी यसपालि पर्छ भन्ने आकलन छ उहाँहरूको, तर त्यो चाहिँ अब कुन ठाउँमा कम कुन ठाउँमा बढी भन्ने चाहिँ छैन र पानी चाहिँ कम्पेरिटिभली कम पर्छ र अलिकति अब तापमान चाहिँ बढ्छ भन्ने अहिले पूर्व आकलन छ। त्यो आकलनलाई समेत आधार बनाएर प्लस विपद प्राधिकरणको तर्फबाट पनि यो मनसुन पूर्व तयारी तथा प्रतिकार योजना बनेको छ। त्यसको आधारमा काठमाडौँ महानगरपालिकाले पनि मनसुनको पूर्व तयारी र प्रतिकार्यको लागि योजना बनाएको छ। त्यो योजना अनुसार चाहिँ हामीले 1 देखि 32 वटामा अलिकति डुबानका जोखिम क्षेत्रहरू कति छन् भनेर चाहिँ अध्ययन गरेका थियौँ र त्यो अध्ययनमा चाहिँ 128 ठाउँ महानगरभरिका 128 ठाउँ चाहिँ यो डुबान अथवा बाढी पस्न सक्ने भनेर पहिचान भएका छन् र ती ठाउँहरूका करिब 8115 घर परिवारलाई चाहिँ यसले यो जोखिममा पार्न सक्छ अथवा प्रभाव पर्न सक्छ भन्ने चाहिँ अहिले सुरुको हामीले त्यो खालको आकलन चाहिँ गरेका छौँ।
हजुर। वास्तविक सुकुम्बासी, वास्तविक गरिब जनतालाई हेर्नुपर्छ। त्यो सरकारले लाल पूर्जाको कुरा गर्दैछ, त्यो अर्को पाटो हो। यद्यपि अब साइट क्लियर भइसकेको ठाउँमा जहाँ जहाँ बस्तीहरू उठे त्यहाँ चाहिँ डुबान नहुने गरी, बाढी नआउने गरी सरकारले विकास गर्नुपर्छ। बालेन सरकारप्रति धेरै जनताको जनचाहना, आशाहरू हामी देखिरहेका छौँ।
प्रेम
स्थानीयवासी हो कि व्यवसायी?
व्यवसाय त
ए हो भनेको यहाँ डुब्छ कि डुब्दैन असार साउन भदौ असोजको बाढीहरूमा यो ठाउँ?
पहिला त डुबेको, यहाँ डुबेको थियो, यहाँ पहिला डुबेको।
कतिसम्म पानी आउँछ?
पहिला त्यही 2082मा चाहिँ यो माथिसम्म पुग्यो पानी।
असोजको बाढी।
अब विकास त जुन गरेको ठिक हो होइन, किनकि विकास पनि चाहिन्छ, तर सबैभन्दा गरिब निमुखा जनताहरूलाई घाँस बाँस कपासको व्यवस्थित गरेपछि चाहिँ त्यो गर्नु असल कुरा हो। किनकि यो समयमा चाहिँ अब रोजगारी छैन होइन, मान्छेहरू त्यति बेरोजगार भएर अहिले चाहिँ गाह्रो भएर सबै विदेश पलायन भएको छ। जति पनि यो बस्तीहरू छ होइन, हामी नबसे तापनि यो बस्तीमा त तपाईँको दसौँ हजारले त्यहाँ रोजगारी पाएको थियो नि। कोही अब होटल व्यवसायी थिए होइन, कोही अब चिया पसल, चटपटे पसल, त्यहाँ हजारौँ चाहिँ अब त्यो रोजगार पनि गुम्यो।
मेरो ईश्वरी प्रसाद भट्ट। हामी पेपर यहाँ भयो होला 17-18 वर्ष।
कति वर्षदेखि हुनुहुन्छ यहाँ? ए भनेपछि त बाढीको भुक्तभोगी हुनुहुन्छ तपाईँहरू।
एकदम हजुर। हाम्रो पनि 2 करोड चान्चुनको क्षति भयो पेपरको।
कतिको डिस्टर्ब गर्छ बाढीले तपाईँहरू?
गर्छ, वर्षौनी गर्छ। अब सरकारले त पहल पक्कै गर्छ होला जस्तो लाग्छ हामीलाई, आश छ होइन, किनकि अहिलेको जेनजी सरकार होइन, धेरै चाहिँ देशले राष्ट्रले धेरै चाहिँ दुःख कष्ट खाइसक्यो होइन। अबको सरकार भनेको तपाईँ हाम्रो सरकार हो, यसले गर्छ भन्ने हामीलाई आश छ। अब त्यो त तपाईँको कसरी गर्ने के गर्ने भन्ने कुराहरू त सरकारले गर्ला। अहिले चाहिँ हामी चाहिँ पीडित छौँ।
अब महानगरपालिकाले चाहिँ ती ठाउँहरूमा जहाँ खोला पस्छ, जहाँ नदीहरू पस्छ, ती ठाउँहरूको सुरक्षा, त्यो ठाउँमा चाहिँ अब गाह्रो लाउने हो कि होइन, मेसन वाल लाउने हो कि, त्यो कामहरू पनि गरिरहेको छ। त्यो प्रोजेक्टहरू पनि चलि नै रहेको छ। हामीले यो प्रोजेक्ट सकेसम्म अब ठुलो पानी पर्नुभन्दा अगाडि नै त्यो कम्प्लिट गरियो भने धेरै ठाउँमा त्यसले पनि अब जुन हिजो नदीहरू पस्थ्यो त्यो ठाउँमा वाल लाएपछि त त्यो चाहिँ पस्न नपस्ला भन्ने हाम्रो आशा छ एउटा कुरो। अर्को कुरा चाहिँ हामीले वर्षैभरि नै यो ढल मङ्गल खोल्ने, नाली खोल्ने, यो मङ्गलहरू खोल्ने, मङ्गालहरू चाहिँ सफा गर्ने यो काम हामीले नियमित रूपमा गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो जनशक्तिहरू करिब 100, 200, 300, 400 जना जनशक्ति चाहिँ यो काममा चाहिँ लागेको छ। हामीले विशेष गरी यही विभाग अन्तर्गत पनि ढल मङ्गाल चाहिँ कहीँबाट अब हामीलाई कम्प्लेन आउने बित्तिकै, वडाको सिफारिस आउने बित्तिकै हामीले त्यहाँ चाहिँ हामीसँग 20 जना जनशक्ति चाहिँ अन टाइम हुनुहुन्छ र उहाँहरूले गएर त्यहाँ चाहिँ त्यो खोल्नुहुन्छ। यसको नेतृत्व चाहिँ हाम्रै यो विभाग अन्तर्गत हाम्रो एकजना अब नगर प्रहरीको डिसी साहब हुनुहुन्छ, उहाँलाई फोकल पर्सन बनाएको छौँ हामीले र उहाँ मार्फत चाहिँ यो सबैतिर त्यसरी खोल्ने काम भइरहेको छ।
हजुर
अब मेन हामीले पहिचान गरेको पनि के हो भने यो किन डुबान भइरहेको छ भन्दा त्यो ढलबाट जति पानी जसरी बग्नु पर्थ्यो त्यसरी बगेन, त्यस कारणले यो चाहिँ समस्या आएको हो र त्यसलाई समाधान गर्नको लागि चाहिँ हामीले पूर्व तयारीकै रूपमा यो सफा गर्दै राख्यो भनेदेखि चाहिँ पानी सही ढङ्गले फ्लो हुन्छ कि भन्ने हाम्रो चाहिँ अनुमान रहेको छ।
हजुर।
यसको अलावा अब हामीले अब त्यस्तो डुबान परिहाल्यो भने पर्न नदिनलाई हामीले त्यो गऱ्यौँ, परिहाल्यो भने त्यसको लागि चाहिँ अब जेट पम्प लगाएर अरू अब हाम्रा संसाधनहरू छन् त्यसलाई लगाएर हामीले चाहिँ डुबानको ठाउँमा विशेष गरी यहाँ नगर प्रहरीहरू त्यसमा अलि बढी खट्नुहुन्छ र उहाँहरू मार्फत हामीले समस्यालाई अब हाम्रो क्यापासिटीले भ्याएसम्म समाधान गर्ने प्रयास गरिरहेका छौँ, आगामी दिनमा पनि गर्छौँ।
अब पर्खाल एकदम मजबुत गरेर तपाईँको अलिकति फराकिलो गरेर यसले गऱ्यो भने चाहिँ डुबान चाहिँ धेरै कम हुन्छ।
गत वर्ष र त्योभन्दा अघिल्लो वर्ष विशेष गरी असोज महिनामै, हुन त असार साउन भदौमा पनि आउँछ, असोज महिनामा नपत्याउँदो बाढी आएर हामी जहाँ छौँ खोलाभन्दा झन्डै 150-200 मिटर अगाडि छौँ र अझै उतापट्टिसम्म यो पक्की बस्तीहरू पुरै ढाक्ने गरी बाढी आएको थियो। अहिले काठमाडौँ महानगरपालिकाले अध्ययन गरेको छ, झन्डै 150 जति ठाउँहरू काठमाडौँ महानगरपालिकाभित्र मात्रै डुबान हुने ठाउँहरू पहिचान गरेको छ। त्यसमा पनि सबैभन्दा बढी डुबान हुने भनेको बल्खु क्षेत्र भनेर उसले घोषणा गरेको छ, तथ्याङ्क निकालेको छ।
अब यो हजुरले यसो हेर्नुभयो भने पानीको फ्लो, नदीहरूको अवस्था हेर्दाखेरि सबैभन्दा बढी चाहिँ 14 नम्बर वडा, 14 नम्बर वडामा के रहेछ भनेदेखि त्यहाँ दुई तिनवटा नदीहरू चाहिँ एकसाथ त्यहाँ चाहिँ फ्लो हुने, मिसिने र त्यस कारणले गर्दाखेरि त्यहाँ अलि बढी जोखिम हुने देखिन्छ। त्यो लगायत अन्य वडाहरू पनि यो के अरे जोखिमको नै उसमा पर्छन्।
सरकारले भोलि खर्च गरिरहँदाखेरि यो जुन हामीले बल्खु क्षेत्र देखाइरहेका छौँ, काठमाडौँ उपत्यकाको सबैभन्दा बढी डुबान हुने यो क्षेत्र, यसमा 100% डुबान नहुनको लागि, बाढी नपसोस् भन्नको लागि सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। तटबन्ध गर्ने, वाल लगाउने, खोला गहिराउने अथवा माथिसम्म वाल लगाउने के गर्ने हो त्यो सरकारले यथाशीघ्र गर्न आवश्यकता छ र हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ र यहाँ वर्षेनी डुब्ने जनताहरूको भनाइ के छ त्यो पनि हामी प्रस्तुत गर्दैछौँ।
हामीले सकेसम्म गरेका छौँ, थप कुराहरू माग पनि भएका छन्, त्यो पनि हामी चाहिँ गर्छौँ र यो संयुक्त प्रयासै हो। जस्तो अब सशस्त्र प्रहरी, महानगर प्रहरी, अनि त्यसपछि नेपाल आर्मी, नेपाल पुलिस, सबैको यो चाहिँ साझा खालको अझ सङ्घ संस्थाहरू, रेड क्रस लगायतका संस्थाहरू सबैको हामी साझा प्रयत्नबाट नै अगाडि बढ्ने हो। र जुन हामीले यो विपद प्रतिकार्य, जुन यो मनसुन प्रतिकार्य योजना बनाएका छौँ, यसमा पनि हामीले एउटा साझा अवधारणा नै अगाडि सारेका छौँ। त्यो कारणले गर्दाखेरि अब सशस्त्र प्रहरीसँग भएको साधन स्रोत पनि त हाम्रै त हो, त्यसलाई मात्रै के हो भने हामीले समन्वयात्मक तरिकाले त्यो टाइममा चाहिँ युज गर्न सक्यौँ भने, जस्तो स्थानीयसँग इन्फर्मेसन हुन्छ, यहाँनिर चाहिँ यो विपद आउन लाग्यो अथवा आइसक्यो भन्ने कुराको फर्स्ट इन्फर्मेसन दिने चाहिँ हामी स्थानीय भयौँ। तर सबै कुरा चाहिँ त्यसको प्रतिकार्य, त्यसको रेस्पोन्स चाहिँ हामीले मात्रै गर्नुपर्छ भन्ने छैन। हाम्रो क्षमताले भ्याएसम्म हामी गर्छौँ र हामीभन्दा पनि अब अलि धेरै स्रोत साधन भएका सङ्घका, प्रदेशका अथवा अन्य निकायहरू छन्, उहाँहरूलाई पनि हामीले त्यसमा चाहिँ सहभागी गराउँछौँ। उहाँहरूसहित हामी सँगै मिलेर गर्ने हो यो सबै काम।
विकास त अब त्यही हो, खोलाहरू चाहिँ अब होइन राम्रोसित बनाइदियो भने राम्रो हुन्छ, बाढी आउँदैन बार बार। हामीले पनि अब यत्रो सानो पसलमा अब तपाईँलाई थाहै छ नि कति अब अलिअलि गरेर दिनमा 500 1000 कमाएर त्यही लगानी गर्ने हो क्या यहाँ। सरकारले नि अब बुझ्दैन भने त हामी जस्ता मान्छे त कहाँ जाने भन्नु त। बच्चाहरू पढाउनु पर्यो, स्कुल जान्छ दुईजना, कलेजहरू जान्छ पढाउनु पर्यो। अब यसो काठमाडौँमा भाडा तिर्ने के, खाने के, अब बच्चा पढाउने हो भने धेरै समस्या छ क्या यहाँ।
फेरि डुब्ला भन्ने कतिको त्रास छ तपाईँहरूलाई?
डर छ नि अझै नि, धेरै सामानै थपेको छन्। अहिले एक एक बोरा चामल लिएर आउँछ हामी अलिअलि। अब हेर्नु न प्याज थोरै 5 केजी, आलु 5 केजी ल्याएर यस्तो बेचिरहेको छ कि फेरि बाढी आयो भने फेरि नोक्सान हुन्छ भनेर के।
तपाईँको र्याकको तल तल पनि सामान छैन नि, लगभग माथि माथि छ हो है?
सबै खाली छ, डर लाग्छ कि फेरि बाढी आइदियो भने के गर्ने भनेर के, धेरै डर छ अहिले।
ए
खोला चाहिँ मेन बनाइदियो भने राम्रो हुन्छ है, बाढी आउँदैन नि त बार बार।
त्यस्तो इमर्जेन्सी पर्दाखेरिको लागि हामीसँग चाहिँ पर्याप्त नै बजेट छ। इमर्जेन्सी कुनै पर्दाखेरि हामीले चाहिँ रेस्पोन्सै गर्न नसक्ने, बजेटको अभावले रेस्पोन्स गर्न नसक्ने अवस्था चाहिँ महानगरमा छैन, बजेट चाहिँ हामीसँग छ। अब कतिपय अवस्थामा समन्वयको अभाव भइदिन्छ, कहिलेकाहीँ अब सबैको चाहिँ एकमुष्ट सहयोगको आवश्यकता पर्छ, त्यो हुँदैन र कतिपय अवस्थामा हामीले नसोचेको विपद आइदिन्छ। त्यो अवस्थामा चाहिँ डेफिनेटली अलिकति त्यसलाई चाहिँ कोप गर्नलाई गाह्रो परेको अवस्था छ। अन्यथा चाहिँ हामीसँग चाहिँ मतलब तयारी र बजेटको अवस्था, मेन पावर, जनशक्ति, यो सबै कुरा चाहिँ हामीसँग इनफ छ। यो नदीको क्यारेक्टर कस्तो भने यसको चाहिँ अलि माथि ठुलो पानी परिसकेको हुँदो रहेछ, त्यो पनि हामीलाई थाहा हुँदैन होइन। अनि तल हेर्दा चाहिँ सामान्य पानी जस्तो देखिन्छ, तर त्यो बाढीको रूपमा आएर चाहिँ कुनै ठाउँमा खोला पस्ने त्यो समस्या छ। अलिकति खोलाको जुन एरिया छ, ऊ बग्ने एरिया, त्यो पनि अलि साँघुरोको कारणले पनि यो समस्या छ। जहाँ चाहिँ खोलालाई बग्नको लागि उसलाई चाहिँ पर्याप्त ठाउँ दिएको छ, स्पेस दिएको छ, त्यहाँ त्यस्तो खालको ठुलो बाढीको जोखिम कम छ। हामीले अध्ययन गर्दा त्यो पनि हेऱ्यौँ। जस्तो हजुरले मनरा खोला हेर्नुभयो भने मनरा खोलालाई चाहिँ अलि धेरै हाम्रो 32 नम्बर वडामा अलि धेरै त्यसको स्पेस दिएको छ, त्यहाँ ठुलै बाढी आउँदा पनि त्यो चाहिँ पसिहाल्दैन मतलब बस्तीहरूमा। तर कतिपय ठाउँहरूमा चाहिँ अलिकति खोलाको स्पेस पनि अलिक कम छ र त्यसपछि जुन दुई साइडको ड्रेन अथवा जुन त्यो संरचना छ त्यो पनि अलिक कमजोर छ, त्यो कारणले छ। त्यो कुरालाई अध्ययन गर्दै हामीले चाहिँ अब आगामी योजना पनि त्यस्ता ठाउँहरूमा चाहिँ योजना कार्यान्वयन गर्ने र आगामी दिनहरूमा त्यो सकेसम्म हाम्रो महानगरलाई सुरक्षित गर्ने हामीले सोचिरहेका छौँ।
हो,
बालेनलाई त अब सबैभन्दा ठिक हो होइन, उहाँले गरेको काम, विकास गरेको कामहरू एकदम राम्रो छ। अब यो चाहिँ 20 वर्ष 30 वर्ष अगाडि हुनुपर्ने कामहरू अहिले बल्ल सुरुवात भएको छ।
हुँदैछ।
अलिकति दुःख मन चाहिँ के छ भने हामीले देख्दा चाहिँ गरिब दुःखीलाई चाहिँ के छ त्यहाँ एकदम बिचल्नी पारेको कुराहरू छ, रोजगारी गुमेको कुरा छ। अब उहाँको भिजन भनेको त के छ भने त विदेशमा भएको यहाँ ल्याएर चाहिँ रोजगारी दिने भन्ने भिजन छ। अब त्यो उठिसकेपछि त के त्यसलाई झन् बेरोजगारी भयो कि त्यो व्यवस्थित गरेर अहिले चाहिँ के गर्नु पर्थ्यो भने उहाँलाई म के सुझाव दिन चाहन्छु भने अहिलेको अहिले गर्नुपर्ने उहाँले के थियो भने सबभन्दा भएको कल कारखाना खुलाउने होइन, हरेक तपाईँको नगरपालिका अथवा गाउँतिर लगेर चाहिँ हरेक त्यो जनताहरूलाई, गरिब जनताहरूलाई त्यहाँ सेटिङ गर्ने। अब त्यो सेटिङ गरिसकेपछि यो देशलाई चाहिँ बेरोजगारी रोजगारी मुक्त देश, सबै रोजगारी भइसकेपछि अनि त्यसपछि हरिवर आयो त होइन, हरियाली गर्ने, अनि त्यहाँ कहाँ कहाँ के गर्ने, के पार्क बनाउने, त्यो भएपछि विवाद पनि आएन, गरिबले पनि काम पायो। अब त्यस्तो गरिदिए भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
त त्यसमा अलिकति कमजोरी भएको छ उहाँको, अरू सबै बेस्ट छ।
यो चाहिँ सिङ्गो महानगरको यहाँको नेतृत्वले चाहिँ गरिरहनुभएका कुराहरू हुन् र पक्कै पनि हो। अब एउटा नदीलाई आफ्नो ठाउँ, उसको जति ठाउँ छ त्यो ठाउँमा बग्न दिनुपर्छ भन्ने कुरामा त अब कसैको दुई मत हुन सक्दैन। त्यसमा त तपाईँ, हामी आम नागरिक, आखिर अतिक्रमण गर्ने पनि हामी जस्तै नागरिक त हो नि, नागरिक पनि त सचेत हुनु पर्यो नि यो कुरामा, होइन? कति सरकार सरकार मात्रै भनिरहने भन्ने कुरा नि हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबै पक्षको एकदमै उत्तिकै जिम्मेवारी रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सरकारले चाहिँ अब यो जुन अब अहिले यो सुकुम्बासी हटाएको चाहिँ यो चाहिँ सरकारी नै छ होइन, यो हटाउनु त जरुरी नै छ। किनभने यसले गर्दा धेरै बस्तीहरू बढेको छ, त्यो बस्तीले गर्दा पनि हामी यहाँ डुबानमा परिरहेको छौँ। अब यसलाई हटाएको चाहिँ हामीले एकदम खुसी व्यक्त गर्छौँ, सरकारलाई पनि धन्यवाद दिन्छौँ हामीले। अब यसलाई चाहिँ कसरी व्यवस्था गर्न पर्छ भने नि अब चाहिँ यो दायाँ बायाँ तपाईँको पार्कहरू हुन्छ कि कसरी हुन्छ, त्यसलाई व्यवस्थित गरेर ढल व्यवस्थापन गरेर हरेक चिज खोला अलिक गरेर पऱ्यो कि फराकिलो गर्नु पर्ला कि के कस्तो छ त्यो अनुसारले गऱ्यो भने चाहिँ यो डुबान अलिक कम होला।
खोला गहिराउनु पर्ला।
अब यो बाढी पानी जम्छ, पानी जमेपछि चाहिँ राखेका चाहिँ खाद्यान्नहरू चाहिँ फलफुलहरू सबै बगाएर लान्छ। वर्षै पछि त्यो समस्याहरू आइरहेछ। वर्षको दुईचोटि गएको 2 वर्ष अगाडि दुईचोटिसम्म समस्या आयो। एकचोटि त पुरै डुबानै भयो, त्यसले गर्दा ठुलो क्षति भयो। त्यो बाटो जोगिनलाई चाहिँ सरकारले चाहिँ एउटा दीर्घकालीन चाहिँ उपायहरू सोच्नुपर्छ, गराउनुपर्छ। जस्तो खोलाहरू बिस्तारै चाहिँ त्यो खोलाहरूलाई उत्खनन गर्ने काम भइरहेछ, त्यो हल्का अझै डाउन गरियो भने त्यो बाफ चाहिँ माथि आउन पाउँदैन नि त, होइन?
हो, मजाले बग्न पाउँछ।
बग्न पाउँछ। समस्या त्यही हो।
कसरी अब अहिले त निकाल्ने टाइम होला, के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, त्यो हाम्रो वातावरण विभागले चाहिँ त्यो एकदम हटाइरहेको छ नियमित रूपमा। उहाँहरूले चाहिँ विभिन्न प्रक्रियाबाट, हजुरले अलि यसमा थप स्पष्ट हुनु पऱ्यो भने चाहिँ वातावरण विभागको जिम्मामा छ यो, र उहाँहरूले चाहिँ त्यसलाई हटाउने काम गरिरहनु भएको छ।
ए
इभन उहाँहरूले चाहिँ त्यो खोलाको पनि जस्तो बेल्ट अलि माथि आयो भने, बालुवाहरू भरियो भने त्यो पनि निकाल्ने चाहिँ कामहरू गरिरहनु भएको छ, किनभने त्यसले गर्दा डुबानको समस्या हुँदो रहेछ।
हजुर,
यो काम चाहिँ वातावरण विभागले गरेको छ। हामी अब संयुक्त रूपमा कतिपय कामहरू हामीले गर्ने, कतिपय अरू डिपार्टमेन्टहरूले गर्ने, त्यसरी चलिरहेछ।
त्यो अवस्था छ।
हजुर।